वैदेशिक अर्थतन्त्रको बलियो आधार वैदेशिक रोजगार बनिरहेको बेला ओमेगा ईन्टरनेश्नल प्रा.लि.ले रोजगार प्रवर्धनको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। विक्रम सम्वत 2067 सालमा विधिवत रूपमा स्थापना भएर हालसम्म आइपुग्दा 20,000 भन्दा बढी व्यक्तिलाई वैदेशिक रोजगार व्यवस्थापन गरेका छन्। विश्व नै कोरोना महामारीका कारण वैदेशिक रोजगारमा जाने काम ठप्प भएर निराशामा रहेकाहरूलाई खुसीको खबर बोकेर आएका ओमेगाले नेपालमै पहिलो पटक कुवेतको एडभान्स टेक्नोलोजी कम्पनी मार्फत त्यहाँका सरकारी स्वास्थ्य संस्थामा नेपाली पुरुष तथा महिला नर्सहरूको डिमान्ड ल्याउने भएको छ। कम्पनीले स्थापना कालदेखि नै 100% सुरक्षित र सफलतापूर्वक वैदेशिक रोजगारमा महिला तथा पुरुष कामदारहरूलाई रोजगारको व्यवस्थापन गरिएको छ। निकै कसरतपछि नेपालको इतिहासमा पहिलो पटक 729 जना महिला तथा पुरुष नर्स पेसाका लागि कामदारको डिमान्ड ल्याउन सफलपछि आवश्यक छनौट प्रक्रियाका लागि तयारीमा रहेको ओमेगा ईन्टरनेश्नल प्रा.लि.का सञ्चालक राजकुमार राईले बताउनुभयो।
मलाई बोलाएको हुनाले गर्दाखेरि म कुवेत गएँ र कुवेत गइसकेपछि विभिन्न चरणमा एटिसी कम्पनीको सञ्चालक, कुवेतको स्वास्थ्य मन्त्रालयका प्रतिनिधि र मेरो बिचमा चाहिँ छलफल भयो। यो प्रतिनिधि चाहिँ तपाईँको चाहिँ जुन स्वास्थ्य मन्त्रालयका प्रतिनिधिले पनि हामीलाई विश्वास गर्नुभयो, एटिसी कम्पनीका सञ्चालकले पनि विश्वास गर्नुभयो र हामीलाई अहिले ठुलो सङ्ख्यामा नै भन्नुपर्ला, यो नेपालमा यो ऐतिहासिक सङ्ख्या हो।
यसअघि काठमाडौँ मुलुकमा एचए र पीसीएल नर्सलाई कामदारको रूपमा एक्सेप्ट नगरेको सुनाउँदै ओमेगाका सञ्चालक राईले कुवेतका एडभान्स टेक्नोलोजी कम्पनी र स्वास्थ्य मन्त्रालयका प्रतिनिधिबीच बारम्बार बैठक बसी नेपालमा पीसीएल र एचए अध्ययनरत नेपाली महिला तथा पुरुष कामदारका लागि ठूलो संख्यामा काम गर्ने वातावरण सृजना गरेको बताउनुभयो। स्वास्थ्य क्षेत्रको काममा आकर्षक तलब सुविधा रहेको र लाइसेन्सको लागि नेपालमै परीक्षा हुने भएकोले कुवेत पुगेर कुनै समस्या नआउने पनि बताउनुभयो।
ओमेगा ईन्टरनेश्नल प्रा.लि.मा ठूलो सङ्ख्यामा कुवेतबाट डिमान्ड आएको भन्ने कुरा सुनिएको छ, खासमा के हो, यसको बारेमा चर्चा गरौँ।
यो हामीले कुवेतको एटिसी भन्छ छोटकारीमा, यसको फुल फर्म चाहिँ कुवेत एडभान्स टेक्नोलोजी भन्ने कम्पनी हो। यो कम्पनीले चाहिँ कुवेतको मिनिस्ट्री अफ हेल्थ, त्यहाँको स्वास्थ्य मन्त्रालयको एउटा ठुलो टेन्डर, स्वास्थ्यसँग रिलेटेड यो टेन्डर उहाँहरूले प्राप्त गरेको र उहाँहरूले हामीलाई चाहिँ ओमेगा ईन्टरनेश्नल प्रा.लि.लाई एउटा नेपालको विश्वासिलो यो चाहिँ एजेन्सी हो भनेर विश्वास गरेर मलाई बोलाएको हुनाले गर्दाखेरि म कुवेत गएँ र कुवेत गइसकेपछि विभिन्न चरणमा एटिसी कम्पनीको सञ्चालक, कुवेतको स्वास्थ्य मन्त्रालयका प्रतिनिधि र मेरो बिचमा चाहिँ छलफल भयो। प्रतिनिधि चाहिँ तपाईँको चाहिँ जुन स्वास्थ्य मन्त्रालयका प्रतिनिधिले पनि हामीलाई विश्वास गर्नुभयो, एटिसी कम्पनीका सञ्चालकले पनि विश्वास गर्नुभयो र हामीलाई अहिले ठुलो सङ्ख्यामा नै भन्नुपर्ला, यो नेपालमा यो ऐतिहासिक सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 700 अहिले 29 जनाको रिक्वायरमेन्ट हामीलाई प्राप्त भएको छ। उक्त रिक्वायरमेन्ट लिएर म यहाँ आएको छु।
जस्तै यहाँकै यो कम्पनीलाई नै छनौट गर्नुको कारण के हो? नेपालमा त धेरै एजेन्सीहरू, वैदेशिक रोजगारका एजेन्सी, व्यवसायी संस्थाहरू छन्, तर यहाँकै ओमेगा ईन्टरनेश्नल प्रा.लि नै छनौट गर्नुको कारण चाहिँ के हो?
यो यस्तो छ, यसमा चाहिँ के छ भने अरू धेरै साथीहरूसँग पनि अब हामी जस्तै काम गर्ने साथीहरू धेरै एजेन्सीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ के छ भने उहाँहरूले एउटा पहिलो कारण त उहाँहरू त्यहाँ उहाँहरूसँग रिलेटेड उहाँ पुग्नु भएको छैन एउटा कुरा। दोस्रो कुरा उहाँहरू पुग्दाखेरि पनि उहाँहरूको आफ्नो प्रतिनिधिहरू त्यहाँ हुन्छन्। ती प्रतिनिधिहरू चाहिँ त्यहाँ जाँदाखेरि त्यति धेरै विश्वास गरिहाल्ने आधार चाहिँ हुँदैन, किनभने उहाँहरू त्यहाँको सञ्चालक त होइन। तर ओमेगा इन्टरनेसनलको हामी सञ्चालक, हामी अधिकांश कम्पनीहरूमा आफै भिजिट गर्छौँ। त्यहाँको वर्करको कन्डिसन के छ, अगाडिको वर्करको कन्डिसन, विभिन्न कन्ट्रीको त अवश्य त्यहाँ काम गर्ने मान्छे हुन्छ नेपाली नभए पनि, र नेपाली छ भने नेपालीको काम गर्ने चाहिँ कति घन्टा काम गरिरहेछ, कति स्यालेरी पे गरिरहेछ, कस्तो खालको चाहिँ सेवा सुविधा चाहिँ त्यो कम्पनीले प्रदान गरिरहेछ, त्यसको विषयमा हामी प्रत्यक्ष नेपालीसँग चाहिँ कुराकानी गर्छौँ। नेपाली नहुँदा पनि अरू देशको कामदारहरूसँग हामी कुरा गर्छौँ र हामीलाई यो कम्पनीले नेपालीलाई चाहिँ ठग्दैन, अर्थात् नेपाली आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ उपयुक्त सेवा सुविधा चाहिँ उनीहरूले पाउँछ भन्ने चाहिँ हामीलाई लाग्यो भने त्यस्तो कम्पनीसँग मात्रै हामीले डिल गर्ने भएकोले गर्दाखेरि हामीलाई नै यो कम्पनीले चाहिँ मलाई लाग्छ यो रोजाइको विषय बन्न सक्छ जस्तो मलाई लाग्छ।
जस्तै 729 जना महिला तथा पुरुष नर्स तथा एचए अध्ययनरत कामदारहरूको चाहिँ खोजीमा रहेको छ भन्ने यसको उम्मेदवार छनौट प्रक्रिया चाहिँ कस्तो रहन्छ?
हजुर, कुवेतको मैले अगाडि नै भनिसकेँ, मिनिस्ट्री अफ हेल्थको नेपालको पहिलो चाहिँ यो ऐतिहासिक रिक्वायरमेन्ट हो। यो अरू प्रक्रिया, अरू चाहिँ नर्मली प्रक्रिया के हुन्छ भने यहाँदेखि उहाँहरूले उताबाट चाहिँ इन्टरभ्यू लिने र उहाँ गइसकेपछि चाहिँ एक्जाम दिनुपर्ने हुन्छ उहाँको नर्सको लागिलाई। नर्सको लाइसेन्स बिना कुनै पनि हस्पिटल या होम केयर कुनै पनि सेक्टरमा चाहिँ उहाँहरूले काम गर्न पाउनुहुने छैन। तर यसमा चाहिँ यो चाहिँ डाइरेक्ट मिनिस्ट्री अफ हेल्थको चाहिँ मा काम गर्ने भएको हुनाले गर्दाखेरि यहीँ त्यहाँको डेलिगेट्स यहाँ आउनुहुनेछ र उक्त डेलिगेट्सहरूले यहाँ चाहिँ 1 घन्टाको एक्जाम हुन्छ। उक्त 1 घन्टाको एक्जाम, लिखित एक्जाम पास गर्ने उम्मेदवारहरूले मात्रै यो चाहिँ मौखिक एक्जामको लागि जानुहुनेछ र मौखिक एक्जाम पास गरिसके पश्चात उनीहरूलाई चाहिँ अफर लेटरमा एमओएचको प्रतिनिधिहरूले नै साइन गराउनुहुन्छ र एराउन्ड 3 हप्ता जतिमा उहाँहरूको चाहिँ भिजा प्राप्त हुन्छ। भिजा प्राप्त भएको प्लस 1 महिना जतिमा चाहिँ यो सम्पूर्ण सेलेक्टेड कामदारहरू मिनिस्ट्री अफ हेल्थमा कामको लागिलाई जोइन हुनुहुनेछ।
कुनै कुनै विभिन्न समस्या परिन्छ र ठगिने सम्भावनाहरू पनि हुन्छ।
पहिलो कारण चाहिँ यो कामदार के कारणले ठगिन्छ भन्ने बुझ्नु सबैभन्दा आवश्यक छ।
एकदम।
यो ठगिने मेन कारण के हो भनेदेखि नेपालीहरूको अब स्किलको अभाव भइसकेपछि त्यो स्किल काममा जाँदाखेरि त्यो स्किल चाहिँ ग्र्याब गर्न सक्दैन। त्यहाँ जुन स्यालेरीमा गएको छ त्यो स्यालेरीको काम गर्न नसकेपछि त्योभन्दा कम स्यालेरीमा चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन? यो दुईवटा सिचुएसन चाहिँ अलिकति समस्या छ नेपालीहरूको बिचमा। र यसको हल गर्नको लागिलाई यसको चाहिँ सल्युसनको उपाय चाहिँ के हो भने जाने कामदारले पनि म के काममा जाँदैछु, त्यो काममा चाहिँ म सक्षम छु कि छैन भन्ने कुरा चाहिँ पहिलो कुरा उहाँहरूले आफूले आफूलाई इभ्यालुएसन गर्न आवश्यक छ। अर्को कुरा चाहिँ उहाँ गइसकेपछि चाहिँ अब उहाँहरूको मेन समस्या भनेको भाषाको पनि समस्या छ। अब सबै नेपालीहरूले अङ्ग्रेजी बोल्न सक्दैन।
जुन कुवेतको यो धेरै ठुलो सङ्ख्यामा चाहिँ डिमान्ड आइरहेको छ, उहाँहरूको यहाँ सेलेक्टेड भइसकेपछि चाहिँ उहाँहरू त्यहाँ जानको लागि एउटा प्रोसेस भइरहन्छ नै र उहाँहरूले पाउने सेवा सुविधाको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यस्तो छ, त्यहाँ चाहिँ के छ भने हाम्रो मिनिमम स्यालेरीको क्राइटेरिया नेपालको लगभग 1,10,000बाट स्टार्टिङ स्यालेरी छ। यो स्यालेरी चाहिँ एचएदेखि माथिको भनेको 3 इयर्स कोर्सलाई चाहिँ त्यहाँ चाहिँ मान्यता प्राप्त दिनेछ र उहाँहरूको स्टार्टिङ स्यालेरी चाहिँ अहिले मिनिमम 300 केडीदेखि एबभ भनेको 300 केडी बेसिक स्यालेरी र 50 केडी अरू एक्स्ट्रा पनि छ। 350 केडी या कुनै कुनै क्याटेगोरीमा जुन डेन्टल सेक्टरमा 300 केडी त्यस्तै त्यस्तै एभरेजमा स्यालेरी छ भनेको नेपाली 1,10,000देखि एबभ स्यालेरी छ। उक्त स्यालेरी चाहिँ उहाँहरू कुवेत पुगेको नेक्स्ट डे भन्नुको मतलब जुन दिन उहाँहरू चाहिँ होस्टेलमा, उहाँहरू बस्ने होस्टेलमा इन्ट्री गर्नुहुन्छ, त्यो इन्ट्री गरेको दिनबाट उहाँहरूको काउन्टिङ हुन्छ। उहाँहरूले सबै सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ।
यहाँ नेपालबाट उठाउने एउटा भनौँ न उहाँहरू जानको लागि चाहिँ लागत कति जति लाग्छ होला?
होइन, यो बिल्कुल फ्री अफ कस्ट हो। हामीले उहाँहरूलाई चाहिँ हामीले एज अ सर्भिस फी 10,000 चाहिँ हामीलाई नेपाल सरकारले चाहिँ लिने अनुमति दिएको छ। हामीले त्यो बाहेक कुनै सेवा शुल्क हामी लिँदैनौँ। हामी फ्री अफ कस्ट चाहिँ उहाँहरूलाई हामी पठाउँछौँ।
अहिले सञ्चालन भइरहेको यहाँको यो कम्पनीको छोटो परिचय दिनुहोस् न।
यो हाम्रो कम्पनीको नाम त अब ओमेगा इन्टरनेसनल मार्केटमा राम्रैसँग अब सबैले चिन्ने गरेको ओमेगा इन्टरनेसनल नै हो नाम। यो कम्पनी चाहिँ हाम्रो 2067-68मा चाहिँ स्थापना हामीले गरेका छौँ र अहिलेसम्म हामीले लगभग 20,000 प्लस यहाँबाट चाहिँ हाम्रो कामदारहरू हामीले विभिन्न देशमा चाहिँ हामीले प्लेसमेन्ट गरिसकेको अवस्था छ।
पासपोर्ट भिसा नै नआइकन पासपोर्ट रोकिने अड्काउने कामहरू गरेर नेपाली कामदारहरूलाई चाहिँ त्यस्तो दुःख दिने कामहरू भइरहेको छ। विभिन्न सामाजिक सञ्जालदेखि लिएर समाचारहरूमा नै आइरहेको छ यस्तो समस्याहरू। तर यहाँको मेन पावरमा चाहिँ त्यस्तो समस्या घटनाहरू केही भएको छ?
यसको सन्दर्भमा चाहिँ के छ भनेदेखि साथीहरू जसले चाहिँ कुनै पनि कामदारहरू सेलेक्सन नै नभई पासपोर्ट राख्छ भने त्यो चाहिँ राम्रो होइन। हामी त्यसरी गर्दैनौँ। हामी चाहिँ के गर्छौँ भने हाम्रो कुनै पनि कामदारहरू हामी कहाँ आएर भिजिट गर्नुहुन्छ, उहाँहरूले आफ्नो डकुमेन्ट सब्मिट गरिसकेपछि हाम्रो इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा सेलेक्सन भएपछि मात्र हामी के गर्छौँ भने त्यतिखेर पनि हामी लिँदैनौँ। जब कामदारको अफर लेटर आउँछ, अफर लेटरमा उहाँहरूको हरेक कुरा खुलाएको हुन्छ र अफर लेटरमा उहाँहरू साइन गर्न आउँदाखेरि चाहिँ हामीलाई चाहिँ उहाँहरूले पासपोर्ट सब्मिट गर्नुहुन्छ, हामी पासपोर्ट राख्छौँ। उक्त पासपोर्ट राखेको करिब करिब 3 हप्ताभित्रमा हामीले भिजा चाहिँ इस्यु गर्ने गर्छौँ। हामी कुनै पनि कामदार जो कामदार चाहिँ सेलेक्सनमा परेन तर पासपोर्ट हामी कुनै पनि बहानामा हामी अड्काएर राख्दैनौँ।
वैदेशिक रोजगार व्यवसायहरूलाई सरल र सहज रूपमा बनाउनका लागि राज्यले कस्तो खालको नीति तथा कार्यक्रम ल्यायो भने राम्रो हुन्छ जस्तो लाग्छ? यहाँको राय सुझाव दिनुहोस् न।
हामीले यो विषयमा पहिलेदेखि हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घ मार्फत विभिन्न हामीले ज्ञापन पत्रहरू विभिन्न श्रम मन्त्रीहरूलाई बुझाउँदै आएका छौँ। यो विषयमा साह्रै महत्त्वपूर्ण यो क्वेसन फेरि उठाउनुभयो। हामीले धेरै कुरा पनि चाहेका छैनौँ। जुन सरकारले जुन नियमहरू बनाएको छ व्यवसायसँग सम्बन्धित, हाम्रो माग के छ भनेदेखि सरकारले अरू केही गरिदिनु पर्दैन। विभिन्न देशमा कुनै पनि कम्पनीले कामदारहरू लाँदाखेरि कोटा सिस्टम चाहिँ लागू गरिदियोस्, श्रम सम्झौता गरिदियोस्। जस्तो अहिले म सानो उदाहरणको लागि कुवेतमा हामीले यति ठुलो सङ्ख्यामा चाहिँ कामदार पठाइरहेको छौँ, त्यो पनि स्वास्थ्य मन्त्रालयमा काम गर्नको निम्ति। यो कुनै सरकारी तवरबाट कुनै पनि यसमा हामीलाई सहयोग छैन। यो हामीले व्यक्तिगत तवरबाट, व्यक्तिगत चाहिँ छलफलले, व्यक्तिगत चाहिँ हाम्रो चाहिँ यो कोअपरेसनले गर्दाखेरि यो ल्याएको माग हो। यो माग योभन्दा अगाडि नभए नेपालमा कहिले आउँदैन थियो, इन्डिया जान्थ्यो, फिलिपिन्स जान्थ्यो, अरू अरू देशमा जान्थ्यो। र अहिले हामीले यो पहिलोचोटिको चाहिँ यो हाम्रो एउटा चाहिँ ऐतिहासिक अपर्च्युनिटी हो एउटा। उहाँहरूले कुनै पनि यसमा चाहिँ म्यान पावरले पनि यदि चाहिँ कुनै पनि देशको चाहिँ कम्पनीको चाहिँ जस्तो मानौँ 100 जना मान्छे लाँदाखेरि 10 जना चाहिँ नेपाली अनिवार्य ल्याउने भनेर चाहिँ अनिवार्य चाहिँ श्रम सम्झौता गरिदियो भनेदेखि त्यहाँ धेरै म्यान पावरहरू गएर चाहिँ एउटै डिमान्डमा लापा खेल्नु पनि पर्ने अवस्था हुँदैन। नेपाली कामदार लाने भइसकेपछि त हामीले उहाँहरूसँग त राम्रोसँग चाहिँ हाम्रो आफ्नो नियमअनुसार हामीले उहाँहरूलाई चाहिँ हाम्रो प्रस्तावहरू राख्न पाउँछौँ। तर अहिले उहाँहरूलाई के छ भनेदेखि यो चाहिँ हाम्रो वर्ल्ड कम्पिटिसन छ। वर्ल्ड कम्पिटिसनमा नेपाली कामदारहरू नलाँदाखेरि इन्डियन लान्छ, इन्डियन नलाँदा फिलिपिन्स लान्छ, फिलिपिन्स लाँदा अरू एबिसी कन्ट्रीबाट चाहिँ उहाँहरूले मान्छे ल्याइरहेको अवस्था छ। किनभने नेपाल सरकारले कुनै पनि अहिले खाडीको धेरै देशहरूमा चाहिँ यो श्रम सम्झौता नगरेको कारणले गर्दाखेरि हामी ठुलो मारमा छौँ।
अहिले जसरी कुवेतबाट जुन खालको कामदारहरूको माग भइरहेको छ, नर्स अथवा पिसिएल नर्सिङ अथवा एचए गर्नेहरूको लागि यो सेलेक्सन प्रक्रिया सँगसँगै उहाँहरूको मान्यताहरू, लाइसेन्सको कुराहरू पनि आउलान्। यसको छनौट प्रक्रियामा लाइसेन्स निर्धारण गर्दाखेरि कतिको चुनौतीहरू आउन सक्ला?
यो यस्तो छ, नेपालको पढाइ चाहिँ विदेशको जुन एउटा इन्टरनेसनल स्ट्यान्डर्ड छ त्यो लेभलभन्दा राम्रो छ अझै। त्यसो भएकोले चुनौती त आफैमा पनि छँदैछ। अपडेटेड जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई त्यस्तो गाह्रो केही पनि छैन, तर जो अपडेटेड हुनुहुन्न भनेदेखि उहाँहरूको लागि चाहिँ चुनौतीपूर्ण छ। हाम्रो यो मिनिस्ट्रीको प्रोजेक्ट भएकोले गर्दाखेरि उहाँको प्रतिनिधि हाम्रो यो 24 तारिक चाहिँ नेपालमा आउनुहुनेछ र 24 तारिकबाट हामीले यसको पहिलो 1 घन्टाको एक्जाम हुन्छ। हामी पहिलो 1 घन्टाको एक्जाम गर्छौँ र एक्जाममा पास भएकोहरू मात्रै हामी चाहिँ मौखिक टेस्टको लागिलाई, मौखिक एक्जामको लागिलाई हामी उहाँहरूलाई लानेछौँ र यो मौखिक एक्जाम पनि पास भएका व्यक्तिहरूलाई मात्रै हामी चाहिँ अफर लेटर दिएर साइन गराउँछौँ। यसको प्रक्रिया चाहिँ यस्तो खालको छ। र यो जुन कुवेतको लाइसेन्स प्राप्त गरिसकेपछि उहाँहरूलाई ठुलो अपर्च्युनिटी चाहिँ कुवेतमा मिल्नेछ। जुन स्यालेरी मोडालिटी छ, यो स्यालेरीको कम्तीमा पनि डबल स्यालेरी 2 वर्ष पछाडि चाहिँ उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। जब उहाँहरूले यहाँ नेपालमै लाइसेन्स प्राप्त गरिसकेपछि उहाँहरू कुवेतमा काममा जोइन हुने भएकोले गर्दाखेरि कुनै उहाँ गएर कुनै खालको झमेला बिहोर गर्नु पर्दैन। उहाँहरूको समस्या चाहिँ जुन लाइसेन्सको नै समस्या हो, त्यो समस्या चाहिँ हामी यहीँ नेपालमा समाधान गरेर उहाँ हामी पठाउनेछौँ। त्यसो भएको हुनाले जाने कामदारहरूलाई सरल, सहज र उहाँहरूले भनेको सेवा सुविधा प्राप्त गर्नुहुनेछ।
ओमेगा ईन्टरनेश्नल प्रा.लि.का सञ्चालक राजकुमार राई, उहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद हजुरलाई र हजुरको मिडिया मार्फत जो तपाईँले यहाँ आएर मेरो आफ्नो कुरा राख्ने चाहिँ अवसर दिनुभयो, तपाईँहरू सम्पूर्ण तपाईँहरूको टिमलाई मुरी मुरी धन्यवाद।
स्थापना कालदेखि ओमेगा ईन्टरनेश्नल प्रा.लि.बाट वैदेशिक रोजगारमा जान चाहने नेपाली कामदारहरूलाई आवश्यक मापदण्ड र प्रक्रिया अनुसार पठाउने भएकोले हालसम्म कुनै समस्यामा नपरेको सञ्चालकहरूको दावी छ। हाल कुवेतको सरकारी स्वास्थ्य क्षेत्रका लागि ७२९ जना कामदारहरूको माग भएको हुँदा त्यसको व्यवस्थापनमा करिब २५ जना कर्मचारी तथा सञ्चालकहरू जुटिरहेका छन्। फ्री भिसा समेत रहेको उक्त डिमान्डमा योग्य व्यक्तिहरूले आवश्यक कागजात सहित काठमाडौँ स्थित वसुन्धरामा रहेको ओमेगा ईन्टरनेश्नल प्रा.लि.मा सम्पर्क गर्न सक्नुहुनेछ।